वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं आज हामी तपाईहरूको सामु ग्रहणको भिडियो लिएर उपस्थित भइसकेका छौँ। 2081 सालको चैत्र 16 गते शक्तिशाली भयंकर सूर्यग्रहण चाहिँ लाग्दैछ। कुन कुन राशिहरू बन्दैछन् त, मालामाल कुन कुन राशिहरूको हुँदैछ त, अब चाहिँ अधोगति अथवा नेपालमा चाहिँ देशमा चाहिँ अथवा चाहिँ विदेशमा कुन कुन देशमा चाहिँ राजनीतिक उथलपुथल हुनेछ, प्रशासनिक उथलपुथल हुनेछ अथवा चाहिँ मानसिक, सांस्कृतिक अथवा जुन कुनै हिसाबमा पनि उथलपुथलहरू हुनेछन् भन्ने कुरा आजको भिडियोमा म तपाईहरूको सामु लिएर उपस्थित भइसकेको छु। अब 2081 सालको चैत्र महिनाको 16 गते 2025 को पहिलो चाहिँ सूर्यग्रहण लाग्दैछ। यो सूर्यग्रहणले चाहिँ कस्तो कस्तो चाहिँ असर पार्छ। यो अस्ति भर्खर गएको चन्द्रग्रहण भन्दा एकदम भयंकर सूर्यग्रहण लाग्दैछ। यसले चाहिँ कस्ता कस्ता खालका प्रभाव पार्छ, कस्ता कस्ता खालका चाहिँ सकारात्मक र नकारात्मक चाहिँ समाजलाई चाहिँ यसले चाहिँ दिन्छ भन्ने कुरा तपाईहरूका सामु आज हामी यस भिडियोमा लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला र शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो भिडियोमा हाम्रो भिडियो चाहिँ प्राप्त गर्नका लागि अलमा राख्नुहोला। यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला र जस्तो लाग्छ त्यस्तै जुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै अब लागौं विषयवस्तुतर्फ नै। तर तपाईहरूलाई अहिलेसम्म पनि ज्योतिषीय परामर्श अथवा ज्योतिषीय ज्ञान सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा हाम्रै ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। तपाईहरूका चिनाहरू हेराउन सक्नुहुनेछ, आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू मेटाउन सक्नुहुनेछ। तपाईहरूका आफ्ना मनोकांक्षाहरू के के छन् त्यो सबै चाहिँ मेटाउन सक्नुहुनेछ। अब लागौं विषयवस्तुतर्फ नै। सन् 2025 मार्चको 29 तारिक र विक्रम सम्वत अनुसार 2081 साल चैत्र महिनाको 16 गते भयंकर चाहिँ सूर्यग्रहण लाग्दैछ। चन्द्रग्रहण र सूर्यग्रहण सँगसँगै परेका छन्। 15 दिनको अगाडि पछाडि चाहिँ परेको छ। यसले चाहिँ विश्वमा चाहिँ प्राकृतिक हिसाबमा समस्याहरू ल्याउनेछ, राजनीतिक हिसाबमा अथवा चाहिँ जुन कुनै हिसाबमा पनि समस्याहरू ल्याउनेछ। कुन कुन राशिलाई चाहिँ कस्तो कस्तो खालको चाहिँ प्रभाव पर्नेछ, अब चाहिँ कुन कुन क्षेत्रमा कार्य गर्ने व्यक्तिहरूका लागि कस्तो कस्तो खालको चाहिँ प्रभाव पर्नेछ, कुन कुन देशहरूका लागि कस्तो कस्तो खालको चाहिँ प्रभाव पर्नेछ भन्ने कुरा तपाईहरूको सामु लिएर म उपस्थित भइसकेको छु। यो ग्रहणहरू कुन कुन राशिमा लाग्दैछ, कुन राशिमा ग्रहणहरू लाग्दैछ र कुन कुन राशिलाई कस्तो कस्तो फलहरू प्राप्त हुनेछ भन्ने कुरा लिएर उपस्थित म भइसकेको छु। यो ग्रहण लाग्ने दिनमा पञ्चग्रहको योग पनि परेको छ र शनिबारको दिनमा चाहिँ ग्रहण लाग्दैछ। नेपाल सम्वत अनुसार 1145 मा चाहिँ ग्रहण चाहिँ लाग्दैछ। अब लागौं यो दिनको पञ्चाङ्गतर्फ लागौं। तदनुसार 2081 साल चैत्र महिनाको 16 गते शनिबार, इस्वी सम्वत 2025 मार्च 29 तारिक घोडे जात्रा पनि परेको छ। उपत्यकामा बिदा यो दिन रहनेछ। चैत्र कृष्ण पक्षको औँसी तिथि नेपाल सम्वत अनुसार 1145 चिल्वाथ रहेको छ। सूर्योदय यो दिन चाहिँ 5:57 जाँदा हुनेछ भने सूर्यास्त बेलुकाको 6:19 जाँदा हुनेछ। यो दिन चाहिँ दिनमान चाहिँ 12 घडी 21 पला रहेको छ भने नक्षत्र उत्तर भाद्र नक्षत्र रहेको छ। करण चाहिँ चतुष्पद करण रहेको छ भने ब्रह्म योग रहेको छ। चन्द्रोदय 5:42 जाँदा हुनेछ भने चन्द्रास्त बिहानको 6:19 जाँदा हुनेछ। यो दिन चाहिँ चन्द्रमा मीन राशिमा रहेका छन्, दिनभरि नै व्याप्त रहनेछन्। अब लागौं यो ग्रहण लाग्दा चाहिँ के गर्ने के नगर्ने भन्नेतर्फ। ग्रहण लाग्दा के गर्नुहुन्छ के गर्नु हुँदैन त भन्दा ग्रहण लाग्दा गर्नु नहुने कुरातर्फ अगाडि बढौं। ग्रहण लाग्दा बालबालिका, विराम, वृद्ध र आतुर अत्यावश्यक काम कार्य बाहेक अगाडि बढ्ने व्यक्तिहरूका लागि भोजन गर्नु चाहिँ हुँदैन। शौचालय जानु हुँदैन। रोगी बनाउँछ। दीप कलश गणेशको स्थापना गरेर पूजा आदि गर्न हुँदैन। कसैसँग झगडा र वाद विवाद गर्नु हुँदैन भने जीवजन्तुको हत्या, हिंसा, काटमार पनि गर्नु हुँदैन। नाङ्गो आँखाले ग्रहणलाई हेर्नु पनि हुँदैन। स्पर्श गर्नु हुँदैन, सम्भोग गर्नु हुँदैन। यस्तो अवस्थामा गर्भ रहेर बच्चा बस्यो भने तिनीहरू जन्मिएर कुलको चाहिँ नाश गर्ने अवस्था, अपाङ्ग जन्मिने बेलामा नै आमाको मृत्युसम्म हुने भन्ने चाहिँ शास्त्रमा उल्लेख गरिएको छ। अब ग्रहण लाग्दा गर्नुहुने कुरातर्फ लागौं।
ग्रहण लाग्दा आफ्नो गुरुले दिएको मन्त्रहरूलाई सक्दो धेरै पटक जप गर्ने, किनभने ग्रहण लाग्दा तपाईको जप गरेको मन्त्रले अरू बेला भन्दा सिद्ध हुने डबल चाहिँ सम्भावना रहन्छ, डबल फल चाहिँ दिन्छ। र सक्नुहुन्छ भने तपाईले पनि काम नगर्नु, जागिर गर्नुहुन्छ भने पनि सकेसम्म ग्रहण नदेखिने ठाउँबाट, ग्रहणको छाया विकिरणहरू नपर्ने ठाउँबाट बसेर गर्दा चाहिँ राम्रो हुन्छ, गर्न सक्नुहुनेछ। आफ्ना दैनिक कार्यहरूलाई यसरी नै अगाडि बढाउन सक्नुहुनेछ। यदि तपाईहरूसँग गुरुले दिएको मन्त्र छैन भने तपाईहरूले चाहिँ ओम सूर्याय नमः भन्ने मन्त्रलाई चाहिँ जपेर चाहिँ आफ्नो गुरुले दिएको मन्त्र नभएको खण्डमा चाहिँ ओम सूर्याय नमः, सूर्यग्रह देवताभ्यो नमः इत्यादि मन्त्रहरू जपेर चाहिँ तपाईहरूले मन्त्र जप गर्न सक्नुहुन्छ। ओम नमः शिवाय इत्यादि मन्त्रहरू तपाईहरूले जप चाहिँ गर्न सक्नुहुनेछ। यो ग्रहण ज्योतिषीय शास्त्र अनुसार नेपालमा र भारतमा चाहिँ देखिने छैन। यसको चाहिँ कुनै पनि प्रभाव चाहिँ नेपाल र भारतमा चाहिँ पर्ने चाहिँ देखिएको छैन। यो ग्रहण चाहिँ मीन राशिमा लाग्दैछ र मीन राशिका व्यक्तिहरूलाई यो ग्रहणले विशेष गरी प्रभाव पार्नेछ। तर यो ग्रहणले नेपाल र भारतमा चाहिँ देख्ने छैन र नेपाल र भारतभन्दा बाहिर रहेका व्यक्तिहरूका लागि, जो पनि मीन राशि भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष गरी यो ग्रहणले चाहिँ प्रभाव पार्नेछ। उत्तर भाद्रा नक्षत्रको मीन राशिमा चाहिँ यो ग्रहण लाग्दैछ। मेष, कर्कट र मिथुन राशिका व्यक्तिहरूलाई यो ग्रहणले विशेष गरी प्रभाव दिनेछ। वृश्चिक राशिका व्यक्तिहरूलाई पनि अलिकति तपाईहरू जोगिनुहोला, तपाईहरूलाई अलिकति बढी चाहिँ प्रभाव दिनेछ यो ग्रहले है। यो ग्रहणले धनु र मकर मिथुन राशिका व्यक्तिहरूका लागि यो ग्रहणले शुभ फल दिएको छ। तपाईहरूलाई चाहिँ अलिकति राम्रो हुनेछ, सोचे अनुसारका कामहरू बन्नेछन्, गरेका कामहरू बन्नेछन्। त्यही भएर तपाईलाई चाहिँ यो ग्रहणले अलिकति शुभ फल चाहिँ दिएको छ। अब लागौं ग्रहण चाहिँ कुन कुन समयमा लाग्दैछ, कति बजे सुरु भएर कति बजे चाहिँ अन्त्य हुन्छ भन्नेतर्फ लागौं। नेपाली समय अनुसार दिउँसोको 2:35 जाँदा सुरु भएर साँझको चाहिँ 6:31 जाँदा चाहिँ नेपालमा चाहिँ नेपाली समय अनुसार सकिनेछ भने भारतीय समय अनुसार 2:20 जाँदा सुरु भएर बेलुकाको 6:16 जाँदा चाहिँ अन्त्य हुनेछ। तर यसको सूतकको प्रभाव पनि नेपालमा चाहिँ पर्दैन। नेपालमा चाहिँ धर्मका कार्यहरू अथवा चाहिँ शुभ कार्यहरू हुनेछन्। टोटल यो ग्रहण चाहिँ 3 घण्टा 53 मिनट चाहिँ लाग्नेछ भने शुभ कार्यहरू सबै चाहिँ नित्य नैमित्य कार्यहरू, पूजा आदि पूजापाठहरू, अग्निरुद्रीहरू सबै कार्यहरू हुनेछन् ग्रहण चाहिँ। अब ग्रहण लाग्ने चाहिँ कुन कुन देशमा चाहिँ ग्रहण लाग्दैछ, कुन कुन देशमा चाहिँ यो ग्रहणको चाहिँ प्रभाव पर्नेछ भन्नेतर्फ लागौँ। अब चाहिँ ग्रहण चाहिँ कुन कुन देशमा लाग्दछ त भन्दाखेरि ब्राजिलमा लाग्छ, जर्मनीमा लाग्छ, फ्रान्समा लाग्छ, अमेरिका पूर्वमा लाग्छ, स्पेनमा लाग्छ, पोर्चुगलमा लाग्छ, अस्ट्रेलियामा लाग्छ र उत्तरी रुसमा पनि यो ग्रहण लाग्दैछ। यो समय यो स्थानमा चाहिँ तपाईहरुले ग्रहणको चाहिँ दृष्टिकोण आउँछ। ग्रहणको चाहिँ दृष्टिकोण पर्ने भएकाले यो ठाउँमा भएका व्यक्तिहरूले ग्रहणको चाहिँ समयमा चाहिँ आफ्ना चाहिँ नित्य नैमित्य कार्यहरूलाई बन्द गरेर भगवानका नामहरू जप्ने, पूजापाठहरू इत्यादि कर्महरू गर्ने गर्नुपर्दछ। किनकि यो भयंकर चाहिँ सूर्यग्रहण लाग्दैछ। यो सूर्यग्रहणका कारणले धेरै चाहिँ असरहरू पर्नेछन्। अब लागौं राशिफलतर्फ। अब सुरु गरौं राशिफलबाट। सुरु गरौं मेष राशिबाट। मेष राशि तपाईहरुको चाहिँ स्वास्थ्यको चाहिँ ख्याल राख्नु होला। यो समयमा अलिकति स्वास्थ्यले चाहिँ समस्या दिन सक्छ, मनमा चाहिँ अशान्त रहन सक्छ, कष्ट, रोग, घाटा, आकस्मिक संकट इत्यादिको चाहिँ भय हुन सक्दछ। तपाईहरुको अलिकति चाहिँ सोचे अनुसारको कामहरू नभन्ने अथवा चाहिँ कामहरू बिग्रिने इत्यादि समस्याहरू देखिन सक्छ मेष राशिको चाहिँ। अब वृष राशितर्फ लागौं। वृष राशिको चाहिँ के हुनेछ भन्नेतर्फ लागौं है त। अब वृष राशि हुने व्यक्तिहरूका लागि अलिकति धैर्यता अपनाउनु पर्यो। तपाईहरुको सम्बन्धमा खटपट आउन सक्दछ, सोचे अनुसारको कामहरू नहुन सक्दछ अथवा चाहिँ कामहरू गर्दा बोल्दा चाहिँ अलिकति होसियार भएर गर्नु पर्यो। तपाईहरुको पनि अलिकति नराम्रो, अलिकति चाहिँ सोचे अनुसारका कामहरू नहुने इत्यादि समस्याहरू देखिन सक्छ वृष राशिका व्यक्तिहरूका लागि। अब चाहिँ लागौं मिथुन राशितर्फ। मिथुन राशि भएका व्यक्तिहरूका लागि मन चाहिँ प्रसन्न रहला, धन स्वास्थ्यले को चाहिँ लाभ होला, साथै सुख पनि प्राप्त होला, शत्रुमाथि विजय प्राप्त हुनेछ। यो समयमा तपाईको अवधिमा व्ययमा पनि वृद्धि हुनेछ भने खर्च वृद्धि भए पनि आम्दानी पनि तपाईहरूको बढेर जानेछ मिथुन राशि हुने व्यक्तिहरूका लागि। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि तपाईहरूले सेतो कुराहरू, चामलहरू दान गर्नुभयो भने, नुनहरू दान गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। तपाईहरूका विभिन्न ठूला ठूला अवसरहरू आउन सक्छन्, अवसरहरूलाई चाहिँ नगुमाउनु होला र तपाईहरूको राम्रो हुनेछ। व्यापार व्यवसायमा, सम्बन्धमा, सबै कुरामा चाहिँ सुधारोन्मुख रहनेछ, राम्रो रहनेछ। तर चाहिँ भगवानको नामहरू जपेर, गायत्री मन्त्रहरू जपेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईहरूको शुभ चाहिँ हुनेछ कर्कट राशि भएका व्यक्तिहरूका लागि।
अब लागौं सिंह राशितर्फ। सिंह राशि भएका व्यक्तिहरूका लागि तपाईको मनमा चाहिँ अशान्त तथा निराश रहन सक्दछ। पारिवारिक कारणले मनमा चाहिँ चिन्ता तथा असन्तुष्टि रहला। यो समय अवधिभरि कसैसँग चाहिँ वाद विवाद झगडाहरू नगर्नु नै तपाईहरूका लागि राम्रो देखिन्छ। तपाईहरूको अलिकति अशुभ फल चाहिँ रहेको छ, किनकि तपाईहरूकै स्वामी चाहिँ मीन राशिमा गएर चाहिँ ग्रहण चाहिँ लाग्दैछ। कन्या राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्रको प्राप्त हुन सक्दछ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि पनि विजय प्राप्त हुनेछ। पराक्रम वा वृद्धि होला। तपाईहरूको आफ्नो समयको त उत्तम सिद्ध रहनेछ। छोटो दूरीको सुखद यात्रा समेत चाहिँ तपाईहरूको हुन सक्ने देखिन्छ कन्या राशि भएका व्यक्तिहरूका लागि। अब लागौं तुला राशितर्फ। तुला राशि। अब तुला राशि हुने व्यक्तिहरूका लागि यो समयमा चाहिँ तपाईको यदि वैवाहिक जीवनमा चाहिँ बाँधिनु भएको छैन भने नयाँ नयाँ प्रस्तावहरू आउने, प्रेम जीवनमा चाहिँ राम्रो हुने, धनको चाहिँ प्राप्ति हुने, आर्थिक वृद्धिहरू हुँदै जाने, सोचे अनुसारका कामहरू हुँदै जाने, बन्दै जाने राम्रा चाहिँ अवसरहरू आउनेछन्। तपाईहरूले सोचेर बुझेर जानेर काम गर्नुभयो भने अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ तुला राशि हुने व्यक्तिहरूका लागि। अब लागौं वृश्चिक राशितर्फ। सुरु गरौं वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो समयमा रोग व्याधि कष्टहरू हुनेछ। तपाईहरूले नयाँ अवसर पाउनुभयो भने मात्र कार्य गर्नुहोला, नत्र चाहिँ तपाईहरूका लागि राम्रो हुने छैन र तपाईहरूलाई चाहिँ अलिकति शारीरिक समस्याहरू देखिन सक्छ। अलिकति चाहिँ मौसमी रुगाखोकी इत्यादिले सताउन सक्दछ। अलिकति होसियार भएर कार्य गर्नुहोला। नयाँ अवसर आएमा मात्र चाहिँ तपाईहरूले कार्यको सुरुवात गर्नुहोला, नत्र चाहिँ तपाईहरूको अलिकति समस्याहरू देखिन सक्छ दैनिक जीवनमा अथवा चाहिँ नकारात्मक प्रभावहरू पर्न सक्छ। तपाईहरूले हनुमान चालिसा, दुर्गा चालिसाहरू पाठ गरेर शुभ चाहिँ फलहरू प्राप्त गर्न सक्नुहुनेछ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। अब वृश्चिक राशि लगत्तै हामी लागौं चाहिँ धनु राशितर्फ। अब सुरु गरौं धनु राशिको चाहिँ यो ग्रहण अवधि चाहिँ कस्तो रहनेछ भन्नेतर्फ लागौं। अब चाहिँ धनु राशि हुने व्यक्तिहरूका लागि तपाईको उक्त अवधि चाहिँ अनुकूल नलहरा। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्दछ। आफ्नो स्वास्थ्यमा विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा चाहिँ ऊर्जा र समय पैसाको चाहिँ खर्च हुन सक्दछ। अलिकति होसियार गएर आफ्ना चाहिँ गुरुले दिएका मन्त्रहरू जपेर मात्र कार्य गर्नुहोला। तपाईहरूका लागि अलिकति गाह्रो समय, अलिकति चाहिँ सोचे अनुसारका कामहरू नहुने नभन्ने इत्यादि समस्याहरू रहनेछन्। अलिकति होसियार भएर मात्रै तपाईहरूले कार्य चाहिँ गर्नुहोला। अब लागौं मकर राशितर्फ। तपाईहरू मकर राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन पनि प्राप्त हुन सक्दछ र सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग मिल्ला। तपाईहरूले स्त्री भन्ने बित्तिकै तपाईँ दिदी बहिनी, आमा बुबा, आमाहरू अथवा चाहिँ भाउजू जो पनि हुनुहुन्छ स्त्रीबाट सहयोग लिएर गरेका कामहरू सफल हुने सम्भावना अलिकति बढेर जानेछन्। तपाईहरूले स्त्रीबाट सहयोग लिएर काम गर्नुहोला। अब लागौं कुम्भ राशितर्फ। सुरु गरौं कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मनमा मान सम्मान चाहिँ वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र सहयोग हौसला मिल्ला। तपाईको कार्यको चाहिँ तारिफ हुनेछ। तपाईहरूले सोचे अनुसारकै कामहरू गर्न सक्नुहुनेछ। तपाईले गरेका राम्रा कामहरूबाट चाहिँ यो चाहिँ अलिकति मान्छेहरूले प्रेरणा हौसला चाहिँ लिनेछन् र तपाईहरूले अरूलाई चाहिँ राम्रो होस्, अरूको चाहिँ राम्रो होस् भनेर सोचेर चाहिँ कामहरू गर्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। कुम्भ राशिका लागि अलिकति शुभ फल रहेको छ। अब लागौं मीन राशितर्फ। अब मीन राशिमा चाहिँ ग्रहण लाग्दैछ। मीन राशिका लागि के कस्तो चाहिँ हुनेछ भन्नेतर्फ लागौं। सुरु गरौं मीन राशि। अब मीन राशि हुने व्यक्तिहरूका लागि तपाईहरूका लागि नै लाग्दैछ यो ग्रहण चाहिँ। विशेष गरी सानो तपाईहरूको चाहिँ साना साना चाहिँ धेरै चाहिँ परिवर्तन हुनेछन्। अलिकति चाहिँ सोचे अनुसारका कामहरू नहुनेछन्, नसोचेका हुने, सोचेका चाहिँ नहुने। यो समयमा तपाईहरूले शुभ फलका लागि चाहिँ माछाको सेवा गर्नुहुने भयो भने चाहिँ राम्रो हुनेछ। तपाईको चाहिँ आकस्मिक धनलाभ पनि हुन सक्दछ। अनि सोचे जस्तो सोचे अनुसारको कामहरू चाहिँ नहुने, शत्रुमाथि चाहिँ अलिकति शत्रु लाग्नेछन्, ऋण लाग्नेछन्, भय रोग कष्ट आदि इत्यादिले समस्याहरूले तपाईहरूलाई चाहिँ सताउनेछन्। तपाईहरूले दुर्गा चालिसा, हनुमान चालिसा, गुरुले दिएका गायत्री मन्त्रहरू जपेर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो चाहिँ हुनेछन्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि यति नै गरौँ। तर त्योभन्दा पहिला यो ग्रहण चाहिँ नेपालमा र भारतमा चाहिँ यसको चाहिँ रहने छैन, लाग्ने पनि छैन। यो ग्रहण विशेष गरी बाहिरका देशहरूमा चाहिँ लाग्नेछ। अब लागौँ, तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला र यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाका लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको राशि के रहेको छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूले ज्योतिष परामर्शका लागि हाम्रै होम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ आफ्ना चिनाहरू हेराउन इत्यादि समस्याहरूबाट चाहिँ मुक्त हुन सक्नुहुन्छ। प्रेम जीवन अथवा चाहिँ वैवाहिक जीवन केहीमा पनि समस्याहरू देखिएका छन् भने हाम्रै होम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर आफ्ना समस्याहरूको समाधान चाहिँ लिन सक्नुहुनेछ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि यहीँ छुट्छौँ, बिदा हुन्छौँ। हस्त, धन्यवाद, शुभ दिन, शुभ समय।